सबैजनालाई आजको सेसनमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी हिजोको मार्केट ट्रेन्डको एनालाइसिस गर्नेछ। हिजो मार्च 3, मैले भिडियो चाहिँ आज बनाएँ है। हिजोको मार्केट ट्रेन्डमा हेर्छौँ भने टर्नओभरले मार्केटलाई राम्रो साथ दिइरहेको छ। 13 अर्ब 73 करोडको मार्केटमा टर्नओभर आएको छ। यो टर्नओभर अब कहिलेसम्म जारी रहन्छ त्यो हेर्न बाँकी छ। टर्नओभर जति बढ्दै गयो तपाईँ हाम्रो मार्केट सिनारियो त्यति नै राम्रो हुन्छ। मार्केटमा यो स्क्रिप्ट राम्रो, यो स्क्रिप्ट नराम्रो भन्ने हुँदैन। जुन स्क्रिप्टमा टर्नओभर आउँछ, जुन स्क्रिप्टमा मान्छेको बढी प्रवेश हुन्छ त त्यो स्क्रिप्ट त्यसै नै राम्रो हुन्छ। अब टर्नओभर नआएको स्क्रिप्टहरू नराम्रो भइहाल्छ, त्यो सबैलाई थाहा छँदैछ। अब यसमा ट्रेन्डहरू हेर्छौँ भने अब यो यहाँको एउटा रेसिस्टेन्स थियो, यो 2800को रेसिस्टेन्स, यसलाई चाहिँ ब्रेकआउट दिइसकेर अब 2900 माथि गएर अब यो माथिको यो एकदमै हाई लेभलको रेसिस्टेन्स छ। यहाँ 3000को रेसिस्टेन्स ब्रेक थ्रु भयो भने हामी लास्ट फेजको 3200को रेसिस्टेन्सनिर जान्छौँ। यहाँनिरको लास्ट फेजको 3200निरको रेसिस्टेन्स भयो भने नेप्से चाहिँ अल टाइम हाई ब्रेकआउट नै हुन्छ। यो अल टाइम हाई ब्रेकआउटमा हेर्छौँ भने अल टाइम हाई ब्रेकआउट भयो भने चाहिँ अब इकोनोमिक कन्डिसनहरू अनुसार देश अगाडि देशको अर्थतन्त्रले मार्केटलाई रिफ्लेक्ट गर्न पनि सक्ला। तर अहिलेको सिनारीहरूमा अर्थतन्त्र त्यति राम्रो अवस्थामा चाहिँ छैन, आम्दानीभन्दा खर्च बढी छ। अब त्यो खर्च बढी भए पनि अब यसले मार्केटले चाहिँ कसरी रियाक्ट गर्छ भन्ने कुरा छ। सुरुमा ग्लोबल आइएम ब्याङ्कको प्रमोटर बढेको रहेछ 22%ले। त्यस पछाडि यो कम्पनी बढेको छ, Guardian Micro Life Insurance Company। त्यसै गरी दिव्येश्वरी हाइड्रो पावर रह्यो। अनि त्यस पछाडि सिन्धु रह्यो, सिन्धुमा पनि राम्रो ग्रोथ आएको छ, अल टाइम हाई भोल्युम आएको रहेछ। त्यस पछाडि सिओआरपिएल, अनि त्यस पछाडि एचआरएल रहेको छ। एचआरएल पछि हाम्रो एमएनएफएन रहेको छ अनि एनएलआइसिएल रहेको छ, नेसनल लाइफ इन्सुरेन्स कम्पनी। त्यसै गरी बिएनएल रहेको छ। बिएनएल पछि बिएनएलमा पनि भोल्युम 751 किता आएको रहेछ। अनि पिएमएलआई रहेको छ, PMLI Prabhu Mahalakshmi Life Insurance, NWCL Nepal Warehousing Company Limited। अनि त्यसै गरी हाम्रो C30MF, GSY, HIDCL P रहेको छ। अनि एचआइडिसिएल पीसँग एसआइजिएस3, एनआइबिएलजिएफ अनि एनएबिबिसी अनि एनयुबिएल, त्यसै गरी एसआइसिएल अनि एसएपिडिबिएल, त्यसै गरी एचडिएल अनि एनबिएफ3 अनि जिएचएल अनि एचएलआई, एचएलआई पछि रुरु अनि एचइआइपी, आरएमएफएन, एनएमबी 50, त्यसै गरी पिएचसिएल, केइएफ, एसपिआइएल, आरएमएफ2, दोर्दी, बिएनटी अनि साहस ऊर्जा, त्यसै गरी एनआइबिएल एसटिएफ अनि UAIL, NPSF Prabhu Select Fund, LBF2, Upper Hewakhola, MMFN अनि आरबिसिएल अनि एलयुके अनि एसएलबिएसएल, एसकेबिबिएल, एनआइबिएसएफ2, एनएलआइसी, एनबिएफ2, एनएचडिएल रहेको छ। टप लुजर्समा हेर्छौँ भने समाज लघुवित्त 2 दिनसम्म डाउनै हानिरहेको छ। त्यसै गरी युएलबिएसएल, उपकार लघुवित्त अनि त्यस पछाडि बिएचपिएल, बराई हाइड्रो पावर अनि SMB support micro finance, BEDC अनि त्यस पछाडि डब्लुएनएलबी अनि न्यादी, त्यस पछाडि एलइसी अनि सिएचएल रहेको छ। अनि सेल रहेको छ। सेल पछि युएसएलबी, जेएसएलबिबी, एमइएचएल अनि त्यस पछाडि केएमसिडिबी, ऊर्जा अनि जिएलएच एचडिएचपिसी 213 निर रहेको रहेछ अहिले पनि। ओएचएल, एसजेसिएल अनि सोना अनि एएचपिसी, जिएलबिएसएल अनि केपिसिएल, त्यसै गरी पिपिएल, एसएलबिबिएल, एकेपिएल, टिपिसी, जेबिबिएल अनि एलआइसिएन अनि जिसिआइएल, साइन अनि जिसिएफसिएल, प्रभु पिओ, एसएसएचएल, युएमआरएच, पिसिबिएल, एलएसएल अनि इएचपिएल, रावा अनि डब्लुएनएलबी, एमइएल यहाँ चाहिँ घट्या रहेछ। त हामी चाहिँ मेनली हामी चाहिँ भोल्युम र टर्नओभरमा अलिक बढी फोकस हुन्छ। एचआइडिसिएलपीमा एकदमै हाई चाहिँ 17 लाख किताको भोल्युम आएको छ। अल लगभग 17 लाख किता यहाँ छ। यहाँ पनि यो अल टाइम हाईभन्दा थोरै कम भोल्युम रहेछ। यतानिरको 22 लाख किता छ यहाँ। त्यस पछाडि डाउन ट्रेन्ड हानिरहेछ। अनि एचआरएलमा 12 लाख किताको भोल्युम आएको छ। त्यस पछाडि जिबिआइएमइपीमा, त्यस पछाडि जिएचएल, घलेम्दी हाइड्रो पावर अनि केइएफ अनि त्यस पछाडि एचआइडिसिएल रह्यो अनि एसआइजिएस 3 अनि एनआरआइसी, एनआरआइसी पछि केबिएल, निफ्रा, एएचपिसी, एलइसी अनि युएमएचएल, एमबिएल अनि एनआरएम अनि त्यस पछाडि एनजिपिएल, एचडिएचपिसी, एसएचएचएल अनि प्रभु। त्यसै गरी हामी अर्को हेर्छौँ ऊर्जा अनि एनआइएमबी अनि शिवम, त्यसै गरी जिआइबिएफ1, एनएलआइसिएल, एनएमबी, सिन्धु अनि एसआरएलआई अनि सिएलआई, पिसिबिएल, आरजिसिआइएल, एनएलआइसी, दोर्दी, जिबिआइएमई, त्यसै गरी एनबिएफ3, युएनएचपिएल, एचबिएल अनि एसपिडिएल, एसपिपिएल रह्यो। टप टर्नओभरमा एचआरएलको आएको छ 1 अर्ब 39 करोड, एनआरआइसी 73, एचडिएल 36, एचआइडिसिएल पी 34, सिन्धु 27 अनि जिएचएल 27, साहस 25, त्यसै गरी एनआरएन 23, एचआइडिसिएल 21, युएमएचएल अनि सिएलआई, शिवम, एनएलजी, एचएलआई, जिबिआइएमइपी, पिएमएलआई, अपी, केबिएल, अप्पर, एसएनएलआई, एसपिआइएल, एनजिपिएल, रुरु रहेको छ। त्यसै गरी हामी सेकेन्डमा बढ्ने सेक्टर भनेको अदर्स रहेको छ। एचआरएल बढेको रहेछ, एनडब्लुसिएल बढेको रहेछ, एनआरआइसी बढेको रहेछ, एनआरएम बढेको रहेछ, एमकेसिएल बढेको रहेछ, लुजर्समा एनटिसी रहेको छ। त्यसै गरी टप टर्नओभरमा एचआरएल रहेको छ, एचआरएल, एनआरआइसी अनि एनआरएम, एनटिसी अनि एनडब्लुसिएल अनि एमकेसिएल रहेको छ। टप भोल्युममा एचआरएल, एनआरआइसी, एनआरएम, एनटिसी अनि एनडब्लुसिएल अनि एमकेसिएल रहेको छ टप भोल्युममा। अनि त्यस पछाडि हाम्रो अदर्स पछि म्युचुअल फन्डमा MNFF, C30MF, GSY, SIGS3, NIBLGF, NBF3, RMF1, NMB50, KEF रह्यो। लुजर्समा एसएफएमएफ, एससिएफ, केडिबिआई अनि केएसए रह्यो। त्यसै गरी अब लाइफ इन्सुरेन्समा हेर्छौँ। लाइफ इन्सुरेन्सको बिजनेस मोडलहरू थाहा पाउनुपर्छ हरेक कुराहरूको। अनि जिएमएलआई, एनएलआइसिएल अनि पिएमएलआई अनि एचएलआई, त्यसै गरी अर्को रहेको छ एनएलआइसी बढिरहेको छ। अनि लुजर्समा एलआइसिएन, एसएनएलआई, एएलआइसिएल आज घट्या रहेछ। अनि आइएलआई, त्यस पछाडि एसजेएलआइसी, आरएनएलआई, एसआरएलआई अनि सिएलआई रहेको छ टप लुजर्समा। अनि टर्नओभरमा हेर्छ भने एनएलआइसीकोमा बढी टर्नओभर आएको छ, एनएलआइसिएल, त्यसै गरी सिएलआई अनि एचएलआई अनि पिएमएलआई, आरएनएलआई, एसआरएलआई, एसएनएलआई, एएलआइसिएल अनि एलआइसिएन अनि एसजेएलआइसी, आइएलआई अनि जिएमएलआई रहेको छ। भोल्युममा एचएलआईको अलि बढी भोल्युम छ। एनएलआइसिएल, एसआरएलआई, पिएमएलआई, सिएलआई, आरएनएलआई अनि एनएलआई, एनएलआइसी, एसएनएलआई, एसजेएलआइसी, एएलआइसिएल अनि आइएलआई अनि एलआइसिएन अनि जिएमएलआई रहेको छ। अब लाइफ इन्सुरेन्स पछि नन लाइफमा बढी बढेको रहेछ। एसआइसिएल, एसपिआइएल, युएआइएल, आरबिसिएल अनि सालीको रहेको छ। टप लुजर्समा आइजिआई, एचइआई, प्रिन अनि एनआइसिएल, त्यस पछाडि आरबिसिएल, पिओ, एसजिआइसी अनि एनएलजी रहेको छ नन लाइफको लुजर्समा। अनि टप टर्नओभरमा नन लाइफको एनएलजी रहेको छ अनि SPIL, Siddhartha premium insurance, NLG लगातार घटिरहेको छ अनि युएआइएल अनि एसआइसिएल, त्यसै गरी एसजिआइसी, एचइआई, एनआइसिएल अनि सालीको, त्यसै गरी प्रिन अनि एनआइएल अनि आरबिसिएल अनि आरबिसिएल पिओ रहेको छ। अब त्यसै गरी टप भोल्युममा एनएलजी नै भयो, एसपिआइएल, युएआइएल, आइजिआई, एसजिआइसी, एसआइसिएल, एचइआई, सालीको अनि एनआइसिएल, त्यसै गरी एनआइएल अनि प्रिन अनि त्यसै गरी आरबिसिएल अनि आरबिसिएल पिओ रहेको छ। नन लाइफ पछि म्यानुफ्याक्चरिङमा हेर्छ। म्यानुफ्याक्चरिङमा बिएनएल बढेको छ अनि एचडिएल बढेको छ अनि बिएनटी बढेको छ। लुजर्समा शिवम रहेको छ, सोना रहेको छ अनि सर्वोत्तम रहेको छ अनि जिसिआइएल रहेको छ। एचडिएल बढी भोल्युममा आएको छ, शिवममा आएको रहेछ, शिवममा आएको छ, त्यस पछाडि सोनामा आएको छ अनि सर्वोत्तममा आएको छ, बिएनटीमा आएको छ अनि बिएनएलमा आएको छ, त्यस पछाडि युएनएलमा आएको छ। टप टर्नओभरमा एचडिएलमा आएको छ, शिवममा आएको छ, जिसिआइएलमा आएको छ, सोनामा आएको छ, सर्वोत्तममा आएको छ, बिएनएलमा आएको छ अनि बिएनटीमा आएको छ, युएनएलमा आएको छ। म्यानुफ्याक्चरिङ पछि हामी हेर्छौँ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टबाट एनआरएन आएको छ, सिआइटी आएको छ, एचआइडिसिएल आएको छ। लुजर्समा इएनएल, ह्याथवे अनि न्युफ्रा, त्यसै गरी सिएचडिसी आएको छ। टप टर्नओभरमा एनआरएन, एचआइडिसिएल, सिएचडिसी, निफ्रा, ह्याथवे, सिआइटी, इएनएल रहेको छ। भोल्युममा एचआइडिसिएल, निफ्रा, एनआरएन अनि सिएचडिसी, ह्याथवे, सिआइटी, इएनएल रहेको छ। अब हामी जान्छौँ इन्भेस्टमेन्ट पछि डेभलपमेन्ट ब्याङ्कतर्फ। डेभलपमेन्ट ब्याङ्कमा सिन्धु बढिरहेको छ, एनएबिबिसी बढिरहेको छ अनि त्यस पछाडि एससिडिबिएल बढिरहेको छ अनि जिबिबिएल बढेको छ अनि एससिडिबिएल घटेको छ, एलबिबिएल घटेको छ, जेबिबिएल घटेको छ अनि एमडिबी घटिरहेको छ, एमएलबिएल रह्यो, साइन रह्यो अनि इडिबिएल रह्यो, केएसबिबिएल रह्यो अनि एमएनबिबिएल रह्यो अनि जिआरडिबिएल रह्यो। त्यस पछाडि टप टर्नओभरमा सिन्धु रह्यो, एनएबिबिसी रह्यो, एसपिडिबिएल रह्यो अनि जिआरडिबिएल रह्यो, केएसबिबिएल रह्यो, जेबिबिएल रह्यो, एससिडिबिएल रह्यो, इडिबिएल रह्यो, एमएनबिबिएल रह्यो, एमडिबी रह्यो अनि त्यस पछाडि साइन रह्यो अनि जिबिबिएल रह्यो अनि एमएलबिएल रह्यो, सियुआरबिएल रह्यो, एलबिबिएल रह्यो। भोल्युममा सिन्धु, एनएबिबिसी, जेबिबिएल, एमएनबिबिएल, केएसबिबिएल, एससिडिबिएल, साइन, जिबिबिएल, एससिपिडिबिएल अनि इडिबिएल, एमडिबी अनि एमएलबिएल, एलबिबिएल, जिआरडिबिएल रहेको छ। अनि त्यस पछाडि हामी डेभलपमेन्ट ब्याङ्कपछि ट्रेडिङमा जान्छौँ। ट्रेडिङमा एसटिसी रहेको छ अनि बिबिसी रहेको छ लुजर्समा है। अनि टर्नओभरमा एसटिसी, बिबिसी रह्यो, बिबिसी रह्यो। भोल्युममा एसटिसी आएको छ, बिबिसी आएको छ। अनि माइक्रो फाइनेन्समा एनइबिएल बढिरहेको रहेछ, एसएलबिएसएल, एसकेबिबिएल, एएनएलबी, डिडिबिएल अनि जेबिएलबी, त्यसै गरी फरवार्ड, त्यसै गरी एनआइसिएलबिएसएल अनि एनएमएलबिबिएल, एनएमएफबिएस रहेको छ। टप लुजर्समा समाज, युएलबिएसएल, एसएमबी, डब्लुएनएलबी, एमएलबिएस, डिएलबिएस अनि एसएमएफबिएस अनि युएसएलबी अनि जेएसएलबिबी, केएमसिडिबी अनि एसएलबिबिएल, आइएलबिएस, जिएमएफबिएस, सिवाइसिएल, युएनएलबी, एसएम सम्पदा, त्यसै गरी सिबिबिएल, जिबिएलबिएस अनि एफएमडिबिएल अनि त्यसै गरी आरएसडिसी अनि एनएमएफबिएस, नेस्डो, समता, एएलबिएसएल, एमएलबिएसएल, अभियान रहेको छ अनि आरएसडिसी, एसडब्लुएमएफ रहेको छ। अनि त्यस पछाडि टप टर्नओभरमा एनयुबिएल, एफएमडिबिएल, एनएमएफबिएस, जिबिएलबिएस, जिएलबिएसएल, एसएमबी अनि एसएलबिबिएल, एचकेबिबिएल अनि डिडिबिएल, त्यसै गरी सिबिबिएल अनि एचएलबिएसएल अनि सिवाइसिएल, एमएलबिएसएल, जेबिएलबी, युएसएलबी, समाज अभियान, एएनएलबी, समता, युएलबिएसएल, एसिएलबिएसएल अनि मातृभूमि लघुवित्त, एनएमएफबिएस, इन्फिनिटी लघुवित्त, नेस्डो लघुवित्त अनि विजय लघुवित्त अनि त्यसै गरी जिएमएफबिएस, नादेव, एसडब्लुएमएफ रह्यो। भोल्युममा निर्धन उत्थान, फर्स्ट माइक्रो फाइनेन्स अनि डेप्रोक्स लघुवित्त अनि साना किसान लघुवित्त, त्यसै गरी जिबिएलबिएस अनि सिबिबिएल, एनएमएफबिएस, एसएलबिबिएल, एनआइसिएलबिएसएल, त्यसै गरी सम्पदा अनि जेबिएलबी, सिवाइसिएल, एमएलबिएस, समता अनि युएसएलबी, आइएलबिएस, जिएलबिएसएल रहेको छ। अनि माइक्रो फाइनेन्स पछि हामी फाइनेन्सतर्फ जान्छौँ। आइसिएफसी अनि जिएफसिएल बढिरहेको छ, अरू घटेको छ। टप लुजर्समा आरएलएफएल अनि गुफल, पिएफएल अनि सिएफसिएल, एमएफआइएल अनि एसएफसिएल, जेएफएल, एमपिएफएल अनि बिएफसी, त्यसै गरी पिआरएफएल, जिएमएफआइएल अनि एसआइएफसी घटिरहेको रहेछ। अनि टप टर्नओभरमा एनएफएस, आरएलएफएल, जेएफएल अनि पिएफएल अनि जिएफसिएल, सिएचसिएल, एसएफसिएल, बिएफसी, एमएफआइएल, आइसिएफसी, एमपिएफएल, प्रोफेल, एसआइएफसी अनि जिएमएफआइएल, त्यसै गरी गुफल रहेको छ। अनि पिएफएल अनि आरएलएफएल, जेएफएल, एनएफएस, सिएफसिएल, एसएफसिएल, जिएफसिएल, बिएफसी अनि एमएफआइएल अनि आइसिएफसी, त्यसै गरी एमपिएफएल अनि प्रोफेल अनि एसआइएफसी, जिएमएफआइएल, गुफल रहेको छ। अब फाइनेन्स पछि हामी जान्छौँ हाइड्रोतर्फ। दिव्येश्वरी हाइड्रो पावर अनि घलेम्दी हाइड्रो पावर, रुरु जलविद्युत अनि पिपुल हाइड्रो पावर, दोर्दी अनि त्यसै गरी साहस ऊर्जा अनि अप्पर हिवाखोला, एनएचडिएल, बिएचएल अनि युएमएचएल, युएसएचएल, त्यसै गरी आरएचजिसिएल, एसएमएच बढिरहेको छ। बिएचपिएल, बिइडिसी, एनआई नादी, एलइसी अनि सिएचएल, केबिएसएच अनि एकेजेसिएल, एनएचपिसी, सेल, एमइएचएल घटिरहेको रहेछ है। अनि जिएचएल अनि साहस अनि युएमएचएल अनि त्यसै गरी अपी, एसएचपिसी, सेल अनि एएचपिसी अनि एकेजेसिएल, अप्पर अनि एनजिपिएल मा टर्नओभर आएको छ। जिएचएल, साहस, एकेजेसिएल, अप्पर, अपी, सेल, एएचपिसी, एलइसी, युएमएचएल, एनजिपिएलमा भोल्युम आइरहेको रहेछ। अनि त्यसै गरी हाम्रो हाइड्रोपछि ब्याङ्किङमा जान्छौँ। ब्याङ्किङमा एचबिएल, प्रभु अनि एनआइएमबी अनि एलएसएल, पिसिबिएल अनि सिजेडबिआइएल, जिबिआइएमई अनि एसबिएल, एसबिआई अनि केबिएल, त्यसै गरी निका अनि सानिमा अनि एमबिएल, एनबिएल अनि एनएमबी अनि एससिबी अनि नबिल, त्यसै गरी इबिएल सबै घटेको छ। ब्याङ्किङ सेक्टर टर्नओभरमा पनि केबिएल, एमएलबी, एमबिएल, प्रभु, इबिएल, एनएमबी, एनआइएमबी, नबिल, पिसिबिएल, एलएसएल, सानिमा रहेको छ। टप भोल्युममा कुमारी अनि माछापुच्छ्रे, प्रभु, एनआइएमबी, एनएमबी, एलएसएल अनि पिसिबिएल, जिबिआइएमई अनि सिजेडबिआइएल, सानिमा रह्यो। अनि SCB, SBI, ADBL, SBL, NBL, निका, इबिएल रहेको छ हाम्रो टप भोल्युममा है। अनि होटेलमा हेर्छ भने केडिएल मात्रै बढेको छ, त्यही पनि 0.55ले। सिटी अनि सिजिएच, त्यसै गरी ओएचएल अनि टिआरएच, त्यसै गरी एसएचएल लुजर्समा छ। टप टर्नओभरमा सिजिएच, एसएचएल, केडिएल, सिटी अनि ओएचएल, टिआरएच रहेको छ। अनि टप भोल्युममा एसएचएल, सिजिएच, सिटी अनि केडिएल अनि ओएचएल अनि टिआरएच टप भोल्युममा छ होटेलदेखि। अब हामी चाहिँ समग्र इन्डेक्सहरू हेरेर इन्डेक्सदेखि कम्पनी चुज गर्न सिक्छौँ। अब यो चाहिँ भनेको मात्रै हो, बोलेको मात्रै छु। यसमा पनि इन्डेक्समा पनि ओभरअल नेप्से इन्डेक्स बढिरहेको छ। अब इन्डेक्समा सबैभन्दा अदर्सको हेर्नुहुन्छ भने अदर इन्डेक्स एकदमै अल टाइम हाई क्रस गरिसकेको छ। अदर इन्डेक्सको सबै जसो कम्पनीहरू बढिरहेको छ। एचआरएल र एनआरआइसीले इन्डेक्स नै तानिरहेको छ। हेर्नु, अल टाइम हाईमा छ अदर इन्डेक्स अरू इन्डेक्सको तुलनामा। अदर इन्डेक्स अल टाइम हाईमा छ, सबैभन्दा राम्रो। त्यस पछाडि मलाई लागेको लाइफ इन्सुरेन्स छ जस्तो लागेको छ। म्युचुअल फन्ड पनि, म्युचुअल फन्ड छैन। लाइफ इन्सुरेन्सको पनि फेज एकदमै राम्रो छ, हेर्न सक्नुहुन्छ। हरेक दिनको यो क्यान्डल भोल्युम बार हेरेर, हिस्टोग्राम हेरेर तपाईँले भोल्युम बारदेखि थाहा पाउन सक्नुहुन्छ। लाइफ इन्सुरेन्स इन्डेक्स पनि एकदमै राम्रो छ। मलाई लागेकोमा अदर्स र लाइफ इन्सुरेन्स चाहिँ अहिलेको सिनारीहरूमा ग्रोथ छ। यही इन्डेक्सको कम्पनीहरू सकभर अहिले त बढिसक्यो, अब लोमा किनेको भए एकदमै राम्रो हुन्छ। त्यही पनि लाइफ इन्सुरेन्सले चाहिँ नाफा दिन सक्छ है। अनि नन लाइफबाट त्यति राम्रो सिनारियो छैन, म्यानुफ्याक्चरिङबाट त झन् छैन खासै नै, अनि इन्भेस्टमेन्टबाट छैन। अनि त्यस पछाडि इन्भेस्टमेन्ट इन्डेक्स पछि डेभलपमेन्ट ब्याङ्क त मुभै आएको छैन। त्यस पछाडि ट्रेडिङ इन्डेक्स भयो, अनि माइक्रो फाइनेन्स पनि त्यति धेरै छैन, फाइनेन्स झन् छँदै छैन। अनि हाइड्रोमा पनि छैन। हाइड्रो इन्डेक्सले पनि अल टाइम हाई, ए ल अल टाइम हाई चाहिँ क्रस गर्ने गर्ने फेजमा छ, गरिसके जस्तो छ हाइड्रो इन्डेक्सले। अब हाइड्रो इन्डेक्सले अल टाइम हाई ब्रेकआउट दियो भने राम्रो हुनेछ। ब्याङ्किङ भयो, ब्याङ्किङ त झन् एकदमै नाजुक अवस्थामा छ। होटेल पनि त्यस्तै त्यस्तै नै छ। एकचोटि चाहिँ hotel index all time high cross भइसकेको थियो। अब एनालाइसिस गर्दै गर्दा यो प्याटर्नहरूमा हेर्नुहुन्छ भने क्रमबद्ध अनुसार यो भोल्युममा बढोत्तरी भएको देख्न सक्नुहुन्छ। जति टर्नओभर बढ्छ त्यति नै मार्केट बढ्ने हो। धर्का तान्दैमा हुन चाहिँ केही पनि हुनेवाला छैन। त्यही पनि हजुरहरूले सिनारीहरू थाहा पाउन सक्नुहुन्छ। इन्डेक्स वाइजमा आज पनि अदर इन्डेक्स नै माथि नै छ। अहिले पनि हेर्न सक्नुहुन्छ यो सिनारीहरूमा अदर इन्डेक्स अगाडि छ। त्यस पछाडि आज पनि अदर इन्डेक्स नै अगाडि देख्न सक्नुहुन्छ। त्यस पछाडि अदर्स आज पनि बढिरहेको छ। लाइफ इन्सुरेन्समा आज सबै लाइफ इन्सुरेन्स बढिरहेको छ। एचएलआई बढिरहेको छ, पिएमएलआई, बिएमएलआई, एनएलआइसी, एसडिएलआइसी, सिएलआई, एएनआइसिएल। अनि होटेलको पनि ओरिएन्ट होटेल। अनि हाइड्रोमा पनि एसएचएचएल, एकेबिसिएल आजको भइसक्यो है।
त्यही नै हो। ओके, धन्यवाद।